सम्पूर्ण हाम्रा प्रेस गिल्डका साथीहरूमा म सविता सङ्कल्पको न्यानो अभिवादन जनाउँदै आज हामी बिच हुनुहुन्छ दार्जिलिङका एक प्रतिष्ठित सङ्गीतकार, सङ्गीतज्ञ बसन्त छेत्रीज्यू।
रविन्द्र
साथै हामी समक्ष हुनुहुन्छ दार्जिलिङका एक प्रतिष्ठित, लब्ध प्रतिष्ठित गायक, अग्रज गायकै भन्नुपर्ला युवाहरूको हाँचमा, उहाँ हुनुहुन्छ सागर बल।
बुबु रविन्द्र।
हामीले पहिलेदेखि नै साङ्गीतिक आकाशमा नाम सुन्दै आएका किरण सागरको र आज हामी माझ सागर बलकै आवाजमा आमा तिमी बिना श्रव्य अनि दृश्य एल्बमको लोकार्पण हुन लागिरहेको छ।
अँ।
दार्जिलिङका प्रतिष्ठित गायक सागर बलको स्वराञ्जलीमा प्रस्तुत गरिएको आजको श्रव्य अनि दृश्य एल्बम आमा तिमी बिनाको यस लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका आजका अतिथिहरूमा हाम्रा आदरणीय दाई सागर बलज्यूद्वारा श्रद्धा अर्पण गर्न लागिरहेको छ।
त्यो किसन छेत्रीको उयो गरिदिनुहोस् है अस्ति नि त्यो मङ्पूको त्यो आज गरिदिइहाल्नुहोस् न। भनिदिएँ एकपल्ट।
फोटो बनाउनु छ अहिले त।
जाँदा लु जाँदै। ए, सन्ध्या चाहिँ मिस भइदिएछ।
हजुर।
हुन्छ हुन्छ।
प्रथमत प्रेस गिल्डका जति पनि समाचार पत्रिका साथै लोकल च्यानलबाट आउनुभएका सबै सबै रिपोर्टर साथीहरूलाई है म सागर बलको तर्फबाट हार्दिक अभिवादन। र मैले यो जुन एल्बममा यो एउटा गीत छ है, आमा तिमी बिना, र यो गीत मेरो गुरुवर बसन्त छेत्रीज्यू अनि हाम्रो सिने जगतका एक महान जो फिल्म डाइरेक्टर हुनुहुन्छ तुलसी घिमिरेको शब्दमा यो मैले गीत हजुरहरू समक्ष सबैको समक्ष लिएर आएको छु।
यसको
यो रेकर्डिङ तपाईँको काठमाडौँ सङ्गम रेकर्डिङ स्टुडियोमा भएको है। अनि यसको रेकर्डिङ हाम्रो मित्र लामा हुनुहुन्छ अनि यसको म्युजिक एरेन्जर चाँद सिंह र यसलाई भिडियोग्राफी गर्नुहुने मेरो अति नै प्रिय मित्र नवीन लम्जालले गर्नुभएको छ।
आजदेखि चाहिँ यसलाई युट्युबतिर कहाँ कहाँतिर चाहिँ तपाईँहरूले रिलिज गर्नुभएको छ?
हजुर, यो त विशेष त अब युट्युबमा पनि हुन्छ है, अनि जति पनि हाम्रो दार्जिलिङको लोकल च्यानलहरू छ त्यहाँबाट पनि एउटा उहाँहरूले तपाईँहरूले भनौँ न यसलाई एउटा गरिदिनुहुन्छ भन्ने चाहिँ मैले धेरै आशा साँचेको छु।
चाहिँ आमा तिमी बिना चाहिँ किन यो?
एकदम राम्रो प्रश्न राख्नुभयो तपाईँले है। आमा है, मेरो जब आजभन्दा 2 वर्ष पनि पुगेको छैन मेरो आमा चाहिँ बित्नुभयो है। अनि कसलाई दुःख लाग्दैन र होइन, अब घरको एउटा परिवारको एउटा ठुलो एउटा सदस्यको मृत्यु हुँदाखेरि म धेरै टुटेको थिएँ। अनि म एउटा छोरा भएर म के दिनु सक्छु र आमालाई है, एउटा मैले मेरो आमाको लागि चाहिँ एउटा यो समर्पित, जब एउटा घरको आमा बित्दाखेरि त्यो घरको हालत कस्तो हुन्छ भन्ने चाहिँ यो गीतमा मैले सबैलाई एउटा सन्देश दिनु चाहेको छु।
तपाईँलाई एउटा प्रश्न, पहिला तपाईँहरू अब सागर किरणको जोडी एकदमै मानिरहेको जोडी होइन, तपाईँहरूले तर विगत केही वर्षदेखि तपाईँहरूले अब सँगै निकाल्नु भएको छैन नि, यसरी सोलो निकाल्नु भइरहेको छ, त्यसको के कारण होला, के बताउनु
हजुर। त्यसको कारण केही छैन, किरण र मेरो अब सागर किरण भनेर हामीले चिन्छ है। हाम्रो धेरैवटा यस्तो प्रश्नहरू आउँछ, तर यो चाहिँ अब मेरो आफ्नो पर्सनली यो मेरो आफ्नो गीत भएकोले गर्दाखेरि चाहिँ यसमा किरण छैन है। र आगामी दिनहरूमा पहिला पनि मैले भनेको थिएँ है, आगामी आउने दिनमा अवश्य पनि सागर किरणले नयाँ गीतसँगले लिएर आउँछ।
यो गीतबाट कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
यो गीतमा स्पेसली म लगायत मेरो गुरुवर है, यसमा हाम्रो तुलसी घिमिरे सरले हामीले धेरै मिहिनेत गरेको छौँ है। मैले धेरै ठुलो आशा राखेको छु।
तपाईँले यो यसको शब्द पाउनुभयो नि, शब्द पाएपछि कस्तो लाग्यो अनि कस्तो प्रकारले कम्पोजिसन गर्नुभयो?
सागर किरण जो मेरा चेला भनौँ, साङ्गीतिक चेला, हुन त दार्जिलिङमा धेरै छन्, प्रायः जसो लगभग प्रतिष्ठित कलाकारदेखि लिएर 80% नै मेरा चेलाहरू छन् जति पनि नाम कमाइसकेका छन्। तर धेरै जसो चिनिने चाहिँ मेरा सागर किरण भनेर जसलाई चिन्छ। र उहाँहरूको धेरै वर्ष यस्तो क्यासेट ग्याप भएको थियो र अचानक एउटा हाम्रो सागर गायकले मलाई खबर दियो कि तुलसी घिमिरेज्यूले उहाँ एउटा शब्द लेख्नुभएको छ आमाको, र स्पेसली तपाईँलाई नै दिनु भनेर भन्नुभएको छ र यो गीत चाहिँ तपाईँलाई दिँदैछु, कस्तो हुन्छ एकपल्ट हेरिदिनुहोस् भनेर भन्नुभयो। र मलाई आतुर लाग्यो, किनभने उहाँ जस्तो एउटा फिल्मी निर्देशक जसको मैले काम गरेकै छुइनँ, प्रायः जस्तो धेरैसँग काम गरेँ, तर उहाँसँग सर्वप्रथम उहाँले मलाई एउटा सङ्गीतकार रूपमा सम्झिनु भएकोमा म अलिक हर्षित भएँ र शब्द मलाई जति सक्दो चाँडै पठाइदिनुहोस् भनेर भने र भोलि दिने कुरा भयो, तर मैले अहिले नै मलाई पठाइदिनुपर्छ, मलाई आतुर लाग्यो र म्यासेजमा मैले शब्द पाएँ र म हार्मोनियम लिएर कम्पोजिसन गर्नु थालेँ र मोटामोटी कम्पोजिसन गर्दै गएँ र रफली कम्पोजिसन गरेर उहाँलाई पठाइदिएँ। उहाँ एकदमै अत्यन्त खुसी हुनुभयो। उहाँले भन्नुभयो कि सोचेको भन्दाखेरि मैले धेरै राम्रो कम्पोजिसन पाएँ र यस गीतलाई चाहिँ अवश्य मलाई त मन पर्यो। अब श्रोता समक्ष चाहिँ अब कस्तो यसले भनौँ यसको रियाक्सन लिन्छ है भन्ने भयो। र हाम्रा सागरले पनि उहाँको वचनलाई उयो गर्दै उहाँ काठमाडौँमै हुनुहुन्थ्यो र सागर पनि काठमाडौँ जानुभयो र उहाँले उहीँ गएर उहाँलाई गीत सुनाएर रेकर्डिङ गर्नुभयो। र मलाई पनि आफ्नो सङ्गीत गरेको मनै पर्छ अनि सागरले जति सक्दो चेष्टा गरेकै छ र तुलसी घिमिरेज्यूले पनि यसमा उहाँको अझ मलाई प्रोत्साहन मिल्यो र चाँद सिंहले पनि यसमा एरेन्जमेन्ट राम्रो गर्नुभएको छ र मैले भिजुअलाइज चाहिँ हेर्नु पाएको छुइनँ र सायद हाम्रा भाइहरूले, दार्जिलिङका भाइहरूले राम्रै गर्छन् भन्ने मलाई आशा छ र आज यसको विमोचन भइरहेछ, हेरौँ अब कस्तो।